हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो आइतबारको दिन तपाईहरूको कमेन्टको रिप्लाई लिएर तपाईसामु प्रस्तुत भएका छौँ। सधैँ जस्तो सबैभन्दा पहिला त हामीले कुरा गरौँ, जति पनि कमेन्टहरू तपाईँले गर्नुहुन्छ धेरै मात्रामा गर्नुभएको हाम्रो चाहिँ युट्युब च्यानलमा र फेसबुकमा धेरै साथीहरू चाहिँ मलाई चाहिँ मेसेज गर्नुभएको थियो। त्यो मध्ये सबैभन्दा धेरै मात्रा चाहिँ रियलमी 6 र रियलमी 6 प्रो चाहिँ नेपाली मार्केटमा चाहिँ कहिले एभाइलेबल हुन्छ भन्ने बारेमा सोध्नुभएको थियो। भनेपछि यसको साथसाथै रेडमीको चाहिँ रेडमी नोट 9 प्रो म्याक्स चाहिँ नेपाली मार्केटमा कहिले आउँछ, यसको साथसाथै चाहिँ पोको X2 कहिले आउँछ नेपाली मार्केटमा भनेर चाहिँ सोध्नु भएको थियो। टु बी होनेस्ट, हामीले चाहिँ यदि कुरा गर्ने हो भने चाहिँ यी मोबाइलहरूको बारेमा चाहिँ लिक्स र रुमरहरू मात्र छन्। जहाँसम्म मलाई लाग्छ कि चाहिँ रेडमीले चाहिँ सायद आफ्नो रेडमी नोट 9 प्रो म्याक्स चाहिँ नेक्स्ट विक या झन् अर्को महिना चाहिँ नेपाली मार्केटमा लन्च गर्छ। यसको साथै पोकोको त अहिलेसम्म कुनै अत्तो पत्तो छैन, तर पनि लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ रियलमी, पोको र अरू मोबाइलहरू चाहिँ हामीले अर्को महिना पनि देख्न सक्नेछौँ। जस्तै हामीले चाहिँ गत हप्ता चाहिँ विभिन्न मोबाइलहरूलाई चाहिँ नेपाली मार्केटमा देख्यौँ भनेपछि यसै गरी नै हामीले चाहिँ आउने हप्ताहरूमा पनि विभिन्न कम्पनीका मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। यी जति पनि कुराहरू चाहिँ अझसम्म चाहिँ लिक्स र रुमरहरू मात्रै हुन्, अफिसियली रूपमा चाहिँ कुनै पनि चिजहरूको चाहिँ कन्फर्मेसन चाहिँ भएको छैन। अब हामी लागौँ आजको कमेन्टतर्फ। सन्तोष गिरीले भन्नुहुन्छ, दाइ रेडमी नोट 9 र सामसुङ M20मा कुन बेटर भन्नुभएको छ। एक्चुअली चाहिँ सन्तोषजी के हुन्छ भने तपाईँको होइन निड्समा पनि भर पर्छ र तपाईँलाई चाहिँ लुक्स डिजाइनहरू पनि हेर्न पर्ने हुन्छ। यदि हामीले चाहिँ ओभरअल कुरा गर्ने हो भने चाहिँ सामसुङ ग्यालेक्सी M20 एकदमै राम्रो रहेको छ। स्पेसली यसको चाहिँ डिस्प्ले त मलाई थाहा नै छ, सुपर एमोलेड डिस्प्ले। यसको साथसाथ हामीले चाहिँ यसमा चाहिँ 6000 एमएचको ब्याट्री देख्न सक्छौँ भने चाहिँ क्यामेरा डिपार्टमेन्टहरू पनि एकदमै राम्रो रहेको छ। र चाहिँ यस्तो पनि कुरा आएको छ, सामसुङको जुन प्रोसेसर चाहिँ तातिन्छ हेभी गेम खेल्दाखेरि भन्ने कुरा आएको छ। त्यसको कारणले चाहिँ रेडमी नोट 9 पनि गेमिङ युजरको लागि चाहिँ रेडमी नोट 9 पनि एकदमै राम्रो रहेको छ। भनेपछि यो चाहिँ तपाईँमा चोइस छ कि तपाईँले चाहिँ कसको लागि र किन चाहिँ किन्दै हुनुहुन्छ, त्यो चाहिँ मेन कुरो हुन्छ कि। जस्तै मैले यो राम्रो भने अरूले अर्को पनि राम्रो भन्न सक्छ। मेन कुरा चाहिँ तपाईँलाई चाहिँ के को लागि चाहिएको, राम्रो ब्याट्री ब्याकअप, तपाईँले चाहिँ भिडियोहरू हेर्नुहुन्छ, त्यस्तो कुराहरू चाहिँ तपाईँले फोकस गर्नुभएको चाहिँ सामसुङ ग्यालेक्सी M20 चाहिँ एकदमै राम्रो छ ओभरअल कुरा गर्दाखेरि। नत्र भने तपाईँले चाहिँ अब बिचमा क्यामेरा भएको पनि तपाईँलाई मनपर्छ, त्यस्तो कुराहरू छ भने चाहिँ रेडमी नोट 9 पनि एकदमै राम्रो रहेको छ। आर्य पौडेलजीले भन्नुहुन्छ, अहिलेको दसैँमा मी ब्यान्ड 4, सामसुङ M20 र रेडमी नोट 8मा फेस्टिभल डिस्काउन्ट। त्यो चाहिँ डेफिनेटली दसैँ तिहारमा चाहिँ यिनीहरूमा अफर त लाग्छ नै, लाग्नै पर्छ, लागिरहेको छ फर स्योर। हामीले चाहिँ दसैँमा चाहिँ यो बाहेक पनि अरू विभिन्न मोबाइल कम्पनीहरूले चाहिँ यसमा चाहिँ अफर त दिन्छ नै र हामीले चाहिँ विभिन्न अफरहरू चाहिँ देख्न सक्नेछौँ। For sure we will have a good great discount चाहिँ होइन। अब हेरौँ न आउने दिनहरूमा त, but we will have a great discount. जीवसले भन्नुहुन्छ, इन्डियाबाट कसरी मोबाइलहरू मगाउने भन्नुभएको छ र पे कसरी गर्ने भन्नुभएको छ। यसलाई चाहिँ तपाईँको कुनै पनि साथीहरू चाहिँ इन्डियामा हुनुहुन्छ त्यो चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ गर्न सक्नुहुन्छ, या त चाहिँ तपाईँको कुनै पनि साथीहरू चाहिँ इन्डिया बोर्डरको नजिकै हुनुहुन्छ त्यहाँबाट चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। चाहिँ अनलाइनमा मात्रै हो, तर त्यहाँबाट गर्दा चाहिँ राम्रो हुन्छ। अरू चाहिँ अनलाइनकै यदि हामीले कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ सुविधाहरू चाहिँ अहिलेसम्म चाहिँ उपलब्ध छैन। सन्तोष गिरीले भन्नुहुन्छ, दाइ मिडियाटेक र स्न्यापड्रागन र एक्जाइनोस प्रोसेसरमा कुन राम्रो हो? सन्तोषजी, यदि हामीले चाहिँ ओभरअल कुरा गर्ने हो भने चाहिँ अब जुन प्रोसेसरहरू छ नि त्यो कुन चाहिँ भेजका चाहिँ नम्बरहरू हुन्छ त्यो अनुसार पनि हामी चाहिँ योभन्दा यो राम्रो भन्न मिलिन्छ। तर चाहिँ तपाईँले चाहिँ ओभरअल चाहिँ प्रश्न सोध्नुभएको होला सायद न। ओभरअल यदि हामीले कुरा गर्ने हो भने चाहिँ स्न्यापड्रागनको प्रोसेसरहरू चाहिँ एकदमै राम्रो रहेको छ आजको डेटसम्म चाहिँ। अब ओभरअल प्रोसेसर यदि हामीले कुरा गर्ने हो भने त एप्पलको प्रोसेसर एकदमै राम्रो छ, जुन चाहिँ बायोनिक A13को चिपसेट छ त्यो चाहिँ one of the best processor हो होइन। तर चाहिँ अब धेरै जसो होइन एन्ड्रोइड मोबाइलहरूको कुरा गर्नु, जस्तै एन्ड्रोइड मोबाइलको कुरा गर्दाखेरि चाहिँ स्न्यापड्रागन चाहिँ नम्बर 1मा रहेको छ। त्यसपछि हामीले चाहिँ एक्जाइनोसलाई देख्न सक्छौँ, एक्जाइनोसको पनि एकदमै राम्रो छ, जुन चाहिँ 990को प्रोसेसर रहेको छ। भनेपछि मिडियाटेकको त अब भर्खरै चाहिँ इन्ट्री गरेको भनौँ न, भर्खरै मिडियाटेकको चाहिँ अब गरिरहेको छ, जुन चाहिँ डायमेन्सिटी 1000 लिएर आएको छ भनेपछि त्यसो चाहिँ राम्रो हुन्छ। यसको लागि चाहिँ मैले चाहिँ एउटा भिडियो नै बनाउनु पर्छ सन्तोषजी, यदि भनौँ भने चाहिँ होइन, स्पेस धेरै कुरो हुन्छ, त्यसमा कोरहरू हुन्छ, स्पिड कतिको छ, डाउनलोड स्पिड कतिको छ, क्यामेरा कति मेगा पिक्सलसम्मको धान्न सक्छ। जस्तो चाहिँ हामीले चाहिँ स्न्यापड्रागनकै कुरा गर्ने हो भने चाहिँ 200 मेगा पिक्सलसम्मको धान्न सक्छ, सामसुङले 180 सायद 150 वा 180सम्मको धान्न सक्छ। अब यदि हामीले चाहिँ उसको कुरा मिडियाटेकै गर्ने हो भने 80 मेगा पिक्सलको मात्रै त्यसले धान्न सक्छ। यस्तो सम्पूर्ण कुराहरू चाहिँ हामीले हेर्नुपर्छ। तर हामीले चाहिँ आजको डेटसम्म चाहिँ ओभरअल कुरा गर्ने हो भने चाहिँ यो तिनवटा प्रोसेसरमध्ये चाहिँ स्न्यापड्रागनको processor is the one of the best. AK क्रिस्टीले भन्नुहुन्छ, रेडमी नोट 9 22,979 भन्दा कममा आउँछ कि आउँदैन भन्नुभएको छ। यो चाहिँ नयाँ मोबाइल हो, अहिले चाहिँ आउँदैन, तर चाहिँ अफलाइन मार्केटमा चाहिँ सायद तपाईँहरूले चाहिँ पत्ता गर्न सक्नुहुनेछ है। अफलाइन मार्केटमा के हुन्छ भने तपाईँलाई राम्रो तरिकाले चाहिँ मार्केटिङ गर्नु हो भने चाहिँ प्राइस चाहिँ तिनीहरूले रिड्युस नगर्ला न गर्न पनि सक्छ कुनै ठाउँमा चाहिँ अब मार्जिनहरू सबै राखेर, तर चाहिँ तपाईँहरूले चाहिँ स्क्रिन प्रोटेक्टरहरू, ब्याक कभरहरू त्यस्तो कुरा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भनेपछि अहिले चाहिँ भर्खरै नयाँ आएको छ, केही टाइम त लाग्छ नै, तर तपाईँहरूले चाहिँ अफलाइन मार्केटमा चाहिँ सर्वे अथवा चाहिँ ट्राई चाहिँ गर्न सक्नुहुनेछ। आर्य पौडेलले भन्नुहुन्छ भिभो एसुसको सब ब्रान्ड हो भनेर चाहिँ उहाँले सोध्नुभएको छ। भनेपछि एसुसको ब्रान्ड चाहिँ होइन, पहिला पहिला एसुसले चाहिँ भिभो बुक, भिभो भनेको नामबाट चाहिँ विभिन्न ल्यापटपहरू लिएको थियो, कम्प्युटर पनि ल्याउँथ्यो कि एकदमै पुरानो हो। तपाईँले सायद चाहिँ कतै कतै देख्नुभएको होला भिभोहरूको चाहिँ, त्यो चाहिँ सायद हुनसक्छ त्यसले गर्दाखेरि, तर चाहिँ होइन। जस्तै चाहिँ अब यिनीहरू हामीले चाहिँ भिभोलाई कुरा गर्ने हो भने चाहिँ अब हामीले चाहिँ ब्रान्डकै कुरा सबै चाइनिज नै हो, तर चाहिँ बिबिके इलेक्ट्रोनिक्स भन्ने जुन चाइनिज ब्रान्ड छ एउटा कम्पनी छ, त्यो मध्ये चाहिँ चारवटा कम्पनीहरू पर्छ, भिभो, ओप्पो, यसको साथ चाहिँ आइक्यू र वान प्लस। यी चारवटा कम्पनीहरू चाहिँ बिबिके इलेक्ट्रोनिक्स अन्तर्गत पर्छ। यी चारवटा कम्पनीहरू चाहिँ बरु हामी चाहिँ एउटै भन्न मिल्छ, तर चाहिँ एसुस चाहिँ यिनीहरूको चाहिँ ग्रुपमा चाहिँ पर्दैन। प्रवीण पण्डितले भन्नुहुन्छ रेडमी नोट 8 प्रो अहिले स्टकमा छ भनेर उहाँले सोध्नुभएको छ। मैले पनि रेडमी नेपाललाई म्यासेज गर्दाखेरि चाहिँ आउँछ भन्ने चाहिँ उहाँले कुराहरू गर्नुभएको थियो, अहिले चाहिँ स्टकमा छैन भन्ने कुरा आएको छ। I don't know exactly what is the behind scene चाहिँ के हो, तर जहाँसम्म मलाई लाग्छ कि उनीहरूले चाहिँ आफ्नो रेडमी नोट 9 जुन आएको छ नि त्यो 9लाई चाहिँ बिगाउनको लागि नै उनीहरूले चाहिँ यसको चाहिँ स्टक चाहिँ कम गरेको या चाहिँ नदेखाएको जस्तो लाग्छ। रेटको हिसाबले हेर्ने हो भने चाहिँ अलमोस्ट रेटहरू पनि सेम रहेको छ। सायद चाहिँ उनीहरूले चाहिँ 9लाई पहिला बेचेर त्यसपछि हल्का रेट घटाएर उनीहरूले चाहिँ आफ्नो रेडमी 8 सिरिजलाई चाहिँ बेच्ने तयारी गरिरहेका छन्, जुन जहाँसम्म मलाई लाग्छ, बट I don't know, तर स्टकमा चाहिँ छैन भन्ने कुराहरू चाहिँ आएका छन्। आर्यल पौडेलले नै भन्नुहुन्छ लङ टर्म युजको लागि कुन मोबाइल राम्रो हुन्छ, Oppo, Vivo, Realme, Xiaomi, Samsung, Huawei, Honor, Nokia, पुरै कम्पनी चाहिँ ल्याइसक्नुभयो भने चाहिँ अलमोस्ट चाहिँ वान प्लस चाहिँ बिर्सिनु भएछ क्या। एनिवे यदि हामीले यसको कुरा गर्ने हो भने चाहिँ जुन चाहिँ मलाई पर्सनल एक्सपिरियन्स छ, मेरो पर्सनल एक्सपिरियन्सलाई चाहिँ हामीले मध्यनजर राख्ने हो भने चाहिँ सामसुङको मोबाइल चाहिँ एकदमै मलाई मनपर्छ। स्पेसली सामसुङ नोटहरू, मसँग अझ पनि सामसुङ ग्यालेक्सी नोट एज छ कि एज छ, you know that when it's came almost 4 to 5 years पुरानो, तर पनि एकदमै राम्रो तरिकाले चाहिँ चलिरहेको छ। नोट 2, नोट 3 सम्पूर्ण नोटहरू चाहिँ मसँग छ। चाहिँ मैले अहिलेसम्म नयाँ नोटहरू पनि लिएको छैन। I have plan to buy, but राम्रो तरिकाले चलिरहेको छ भने चाहिँ किन ल्याउने र। सो मेरो पर्सनल एक्सपिरियन्स चाहिँ सामसुङको मोबाइलहरू चाहिँ एकदमै राम्रो चल्छ र धेरै जसो साथीहरूले चाहिँ भन्नुहुन्छ सामसुङको चाहिँ ब्याट्री प्रब्लम आउँछ भनेर, तर अहिलेसम्म चाहिँ मैले चाहिँ त्यस्तो फोकस चाहिँ गरेको छैन। त्यो चाहिँ पर्सनल एक्सपिरियन्स हो र लङ टर्मको युजको लागि गर्ने हो भने मलाई चाहिँ त्यही लाग्छ, अब सामसुङ जस्तो लाग्छ, बाँकीको अरू त अब चाइनिज ब्रान्डहरू नै हुन् होइन, त्यही हो, आज छ भोलि छैन, त्यस्तै त्यस्तै भन्नु पऱ्यो। एरोन लिम्बूले भन्नुहुन्छ वान प्लसको जो वायरलेस बड 2को प्राइस कति हो र नेपालमा एभाइलेबल छ कि नै भन्नुभएको छ। अहिले चाहिँ 2 चाहिँ छैन, 1 चाहिँ छ, जस्तो अलमोस्ट 8 देखि 9 हजार रुपियाँ चाहिँ 1लाई पर्छ भनेपछि 2 यदि नेपाली मार्केटमा आयो भने लिक्सा रुमहरू मात्र आएको छन्, तर आउँछ आउँदैन आउँछ आउँदैनमा छ। यदि आयो भने पनि 10,000 रुपियाँभन्दा कम मूल्यमा चाहिँ हामीले पर्चेस गर्न सक्नेछौँ। गोल्ड ग्यामाले सोध्नुहुन्छ which is your personal smartphone sir भन्नुको छ। मैले धेरैसँग भनेको छु, मैले चाहिँ सामसुङकै मोबाइल युज गर्छु। अहिले चाहिँ मसँग चाहिँ सामसुङको सामसुङ ग्यालेक्सी नोट एज रहेको छ। So I am using a Note Edge होइन, I know that is a very old but it's a very nice है, एकदमै राम्रो पर्फर्मेन्स रहेको छ यसको चाहिँ, एकदम पुरानो भए तापनि मसँग प्रायः चाहिँ सामसुङकै थिङ्सहरू छ र सामसुङको मोबाइल चाहिँ मलाई मनपर्छ। स्पेसल चाहिँ नोट सिरिजहरू एकदमै राम्रो छ र ब्याट्री ब्याकअप पर्फर्मेन्सहरू एकदमै राम्रो हुन्छ। So I am using Samsung Galaxy Note Edge. Rupesh थापाले भन्नुहुन्छ what is your opinion about nepotism? अब नेपोटिजमको चाहिँ हामीले कुरा गर्ने चाहिँ नहुन पर्ने, यो चाहिँ हुनुहुन्न कुनै पनि फिल्डमा, चाहे त्यो बलिउड स्पेसल चाहिँ आएको चाहिँ हलिउडबाट चाहिँ यो शब्दहरू चाहिँ एकदमै फेमस भएको छ होइन, you know that. So त्योभन्दा पनि म चाहिँ के भन्छु भने कुनै पनि फिल्डमा चाहिँ हुनु भएन, तर चाहिँ के गर्नु जहाँ त्यहीँ हामीले चाहिँ यो देखिन्छ कि जहाँ ततै ततै तताततै यो चाहिँ चलिरहेको छ, तर चाहिँ यो चाहिँ हुनु चाहिँ हुन्न है जहाँसम्म मलाई लाग्छ। एन्ड चाइनिज एप्सको बारेमा चाहिँ उहाँले कुरा गर्नुभएको छ। चाइनिज एप्सको यदि हामीले कुरा गर्ने हो भने चाहिँ त्यही होला, यो पनि सायद त्यही केसबाट आएको होला जुन चाहिँ चाइनिजलाई बाइकआउट गर्ने भन्ने केसबाट नै आएको जस्तो मलाई लागिरहेको छ। अब हामीले चाहिँ त्यस्तो कुरै गर्ने हो भने के हो भने एक्ज्याक्टली चाहिँ मैले नै भन्ने नै हो भने चाहिँ होइन, अब त्यस्तै हो, सबै सेम सेम नै भन्छ क्या। म चाहिँ एउटालाई मात्र चाहिँ दोष दिन चाहँदैन, किनभने चाइनिज एप्सले मात्र डाटा कलेक्ट गर्ने होइन कि अरू पनि विभिन्न एप्सहरू छ, तिनीहरूले पनि डाटा कलेक्ट नै गर्छ। हो हामी चाहिँ चाइनिज एप्ससँग चाहिँ सकेसम्म चाहिँ बस्नुपर्छ क्या। त्यहाँ धेरै नै एप्सहरू पनि छन् त्यहाँ चाहिँ, जुन चाहिँ अब चाइनाको नामबाट पनि बनिरहेको हुन्छ चाइनिज एप्स। त्यो एप्सबाट चाहिँ म चाहिँ के भन्छ, कुनै पनि एप्सबाट तपाईँ चाहिँ बस्नुहोस् कि आफ्नो प्राइभेट थिङ्सहरूलाई चाहिँ आफ्नो प्राइभेट डाटालाई सकेसम्म चाहिँ बचाउनुहोस्, त्यही हो मैले त भन्ने त। आर्यल पौडेलजीले भन्नुहुन्छ हुवावेमा गुगल सर्भिस, ओके गुगल चाहिँ कहिले देख्न मिल्छ होला भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ 2021 त हामीले देख्न मिल्दैन, एकदमै गाह्रो भइरहेको छ। अहिले झन् यो जुन भइरहेको छ नि वार, ट्रेड वार एकदमै एकदमै स्ट्रङ भएको छ, भएन भने यो भाइरसले गर्दाखेरि झन् नै गाह्रो बनाएको छ। भनेपछि I don't know exactly सायद हामीले देख्न नमिल्न पनि सक्छ होइन, तर फ्युचरमा हामीलाई के त 2021मा चाहिँ सायद हामी चाहिँ गुगलमा को सर्भिसहरू चाहिँ हुवावेको मोबाइलमा देख्न सक्नेछौँ। बट I'm not sure है, यो चाहिँ अब होला जस्तो पनि लागिरहेको त छैन, तर we never know. समास ग्यामिङले भन्नुहुन्छ which mobile is better under 30,000 for gaming also भन्नुभएको छ। यदि हामी चाहिँ ग्यामिङकै कुरा गर्ने हो भने चाहिँ स्पेसल चाहिँ नेपाली मार्केटमा कुरा गर्ने भने चाहिँ रेडमी नोट 9 प्रो छ, उसको साथ चाहिँ रेडमी नोट 8 प्रो नै रहेको छ र तपाईँले सामसुङका मोबाइलहरू पनि हेर्न सक्नुहुनेछ। अब this to mobile रहेको छ, रेडमीकै मोबाइल चाहिँ राम्रो रहेको छ। सुबोधजीले भन्नुहुन्छ I have order Mi router 4C is okay हो। तपाईँले चाहिँ अलरेडी नै अर्डर गरिसक्नु भएको रहेछ होइन। जहाँसम्म मलाई लाग्छ मीको राउटर पनि राम्रो होला, मीको अरू प्रडक्टहरू पनि एकदमै राम्रो रहेका छन्। पर्सनली चाहिँ मैले चाहिँ होइन टिपलिङ अनि चाहिँ सिस्कोका राउटरहरू चाहिँ बढी मात्रामा चाहिँ युज गरेको चाहिँ लिङ्क स्काईको राउटरहरू पनि, यी तिनवटा राउटरमा चाहिँ मैले चाहिँ पर्सनल एक्सपिरियन्स छ, यी तिनवटा राउटरहरू एकदमै राम्रो रहेका छन्। टिपलिङ, सिस्को र लिङ्क स्काईको राउटरहरू चाहिँ एकदमै राम्रो रहेको छ र मैले चाहिँ आफ्नो होइन जबमा पर्सनल फिल्डमा पनि एकदमै बढी मात्रा त्यही नै युज गरेको छु। र मीको राउटरको लागि चाहिँ एक्ज्याक्टली मैले आफूले युज नगरेको भएर चाहिँ एकदमै राम्रो होला चाहिँ म भन्न सक्दिनँ, तर जुन हिसाबले तपाईँले प्राइस दिनुभएको छ जहाँसम्म मलाई लाग्छ होइन राम्रै छ बाई कम्पनीको हिसाबले मैले हेरिरहेको, कम्पनीको हिसाबले चाहिँ सस्तोमा भए तापनि एकदमै राम्रो हुन्छ कि भनेर I mean to say कि जति पैसा तपाईँले तिर्नुभएको छ त्यो अनुसार चाहिँ तपाईँले चाहिँ त्यो राउटरबाट चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्नुहुनेछ। एक्ज्याक्टली चाहिँ मलाई त थाहा भएन, तर चाहिँ कम्पनीको हिसाबले मैले कुरा गरेको जुन रेडमीका मोबाइलहरू छ अरू पनि चिजहरू छ नि त्यो हिसाबले चाहिँ यो चाहिँ राम्रै होला। टप क्रिसले भन्नुभएको छ सेम हो, उहाँले पनि पोको X2 को कहिले आउँछ भन्नुभएको छ, त्यही हो। इभन दो पोको X2 को बारेमा त कुरै नगर्नुहोस्। As you know most of होइन my family member भनौँ न, अब my family member you know about it right. Poco X2 को चाहिँ कहानी चाहिँ तेरी मेरी कहानी भएको छ। मैले अलरेडी अर्डर गरेको, फर्स्ट सेलमा मैले पाएन, सेकेन्ड सेलमा चाहिँ मैले अर्डर गरेको। I was thinking to switch off some Chinese phone also क्या, मैले भनिहालेँ नि सामसुङको मोबाइल मैले एकदमै बढी मात्रा युज गरेँ, स्पेसली नोट चाहिँ नोट 1, नोट 2, नोट 3, त्यसपछि 4 आयो, त्यसपछि यो आएको छ। सो म असमा स्टिक यसमै छु होइन। सो सामसुङको मैले एकदमै बढी मात्रामा युज गरेँ, तर म चाहिँ यस्तो चाइनिजतिर जाऊँ न, स्पेसली चाइनिज भन्दा पनि मलाई चाहिँ मीका मोबाइलहरू चाहिँ मनपर्छ क्या, उसको कन्फिगरेसन एकदमै राम्रो हुन्छ, त्यो अनुसार उनीहरूको प्राइस पनि एकदमै राम्रो रहेको छ। कन्फिगरेसन अनुसार चाहिँ price is worth it. So त्यसको गर्दाखेरि चाहिँ मलाई पोको X2 चाहिँ चलो ट्राई गर्थेँ भनेर चाहिँ अर्डर गरेको, तर अझसम्म चाहिँ मैले पाएको छैन लकडाउन र यसले गर्दाखेरि। सो एज you know नेपालमा कहिले आउँछ यसको बारेमा पनि कुनै पनि अपडेट छैन, त्यही हो लिक्स र रुमरहरू मात्र रहेका छन्। भोलि आउँछ, पर्सि आउँछ, महिनापछि आउँछ, यो विकमा आउँछ, यस्तै कुरा छ। Let's see हामी सायद चाहिँ नेक्स्ट विकमा चाहिँ यो मोबाइललाई चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। भुवन घिमिरेजीले पनि त्यही भन्नुहुन्छ, रेडमीको चाहिँ 6 कहिले लन्च हुन्छ भुवन सर, जहाँसम्म हामीलाई लागिरहेको यो चाहिँ एक्चुअली चाहिँ आउन पर्ने एकदम छिटो नै, यो अफिसियली कन्फर्म पनि भइसकेको मोबाइल हो रियलमी 6 चाहिँ, तर चाहिँ खै आएको छैन भने चाहिँ मोस्ट प्रब्लली हामीले चाहिँ सायद चाहिँ नेक्स्ट विक होइन वा न अर्को महिनामा चाहिँ यी मोबाइलहरू चाहिँ नेपाली मार्केटमा देख्न सक्नेछौँ। विवेक चौधरीज्यूले भन्नुहुन्छ ओके रियलमी C3 को अनबक्सिङ कहिले गर्नुहुन्छ भन्छ, म चाहिँ ट्राई गरिरहेको छु होइन, अब त्यस्तै हो, अब हेरौँ, अब लकडाउन यसले गर्दाखेरि चाहिँ अनि चाहिँ मसँग स्पोन्सर त छैन, तपाईँलाई थाहा नै छ हामीले स्पोन्सर पाउन एकदमै गाह्रो छ नेपालमा, अब आफूले किनेर नै गर्ने हो। So let think about it होइन, सायद हुन नै सक्छ अनि सायद हुन पनि सक्दैन। सो म यसको बारेमा चाहिँ प्रमिस चाहिँ गर्न सकिरहेको छैन। रूपेश थापाले भन्नुहुन्छ मोटोरोला फ्युजन नेपालमा लन्च हुँदैन कि? मलाई जहाँसम्म लाग्छ हुँदैन पनि होला है, अब फिक्स त छैन यसमा कुनै पनि चाहिँ यस्तो चाहिँ लिक्स रुमर या कुनै पनि चिजहरू चाहिँ बाहिर चाहिँ आएको छैन होला जस्तो मलाई चाहिँ लागिरहेको छैन टु बी अनेस्ट है। तर यदि चाहिँ भयो भने चाहिँ राम्रो, तर हामीले चाहिँ ग्रे मार्केटमा चाहिँ यी मोबाइलहरू चाहिँ देख्न सक्छौँ, जुन चाहिँ फर इक्जाम्पलको लागि तपाईँलाई चाहिँ मैले hamrobazaar.com मैले तपाईँलाई भनिरहेको छु होइन, त्यहाँ तपाईँले हेर्न सक्नु, त्यहाँ तपाईँले पाउनुहुन्छ। बट तपाईँ गएर राम्रो तरिकाले चेक गरेर तपाईँको हातमा चाहिँ आएर राम्रोसँग हेरेर तपाईँले किन्न सक्नुहुन्छ, त्यस्तै किन्नुहुन्छ किन्नुहोस्। त्यहाँ चाहिँ ग्रे मार्केटमा चाहिँ हामीले देख्न सक्छौँ। यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ 40 to 45,000 रुपिसम्म मैले ग्रे मार्केटमा देख्छ भने चाहिँ 45,000 रुपिसम्म चाहिँ हामी नेपाली मार्केटमा पर्चेस गर्न सक्नेछौँ। मेगा इन्टरटेनमेन्टले भन्नुहुन्छ रियलमी X2 दराजमा छैन। रियलमी X2 चाहिँ अहिले चाहिँ दराजमा चाहिँ छैन, स्पेसली चाहिँ अरू ठाउँमा चाहिँ हामीले चाहिँ यसले देख्न सक्छौँ। चाहिँ रियलमीले रियलमी X2 चाहिँ एक्सक्लुसिभ दराजमा मात्र लन्च गरेको थियो चाहिँ अहिले त आउट अफ स्टक भएको छ। I don't know exactly यो चाहिँ कहिले आउँछ। दराजमा चाहिँ मैले मेसेज गर्दाखेरि उहाँले पनि त्यही हो होइन, get keep in touch this and that मात्र भन्नुहुन्छ, एक्ज्याक्टली चाहिँ उहाँले पनि चाहिँ एन्सर दिनुभएको छैन। चाहिँ I don't know कि यो फेरि चाहिँ नेपालमा चाहिँ आउँछ। भुवन घिमिरेले भन्नुहुन्छ पविन्द्र ब्रो 1 मन्थ भित्र लन्च हुने बेस्ट फोन अन्डर 25,000 को कुरा गर्नुभएको छ भनेपछि अनि अब रेडमी नोट 9 प्रो लन्च भएपछि रेडमी जुन चाहिँ मी नोट प्रोको चाहिँ प्राइस चाहिँ कम हुन नै पर्छ, वास्तवमा भन्यो भने कम चाहिँ केही कम त हुन पनि अहिलेको लागि चाहिँ प्राइसहरू सेम रहेको छ। र मीले भनौँ या चाहिँ होइन मार्केटमा चाहिँ रेडमीको चाहिँ यो प्रो भर्जनहरू चाहिँ आउट अफ स्टक भनेर आएका छन् भनेपछि एक्ज्याक्टली अब हामीले वेट गर्नुपर्छ। उनीहरूले चाहिँ आफ्नो नयाँ मोबाइलहरूलाई चाहिँ पुस गरिरहेका छन्। जब उनीहरूले चाहिँ आफ्नो नयाँ मोबाइलहरूलाई चाहिँ सेल गर्छन्, उनीहरूको चाहिँ टार्गेट छ, त्यसपछि सायद उनीहरूले चाहिँ हल्का प्राइस घटाएर चाहिँ यसलाई पनि डेफिनेटली ल्याउने छन्। भने चाहिँ रेडमी 7 प्रो त हामीले पाइरहेका छौँ भनेपछि यसको चाहिँ हल्का प्राइस घटेर चाहिँ हामीले पाउनेछौँ। यसै गरी चाहिँ अब 25,000 रुपियाँभन्दा कम मूल्यको हामीले हेर्नु चाहिँ त्यही हो, अब तपाईँ थाहा नै छ रेडमीकै मोबाइल आउँछ र अर्को चाहिँ सामसुङ नै रहेका छ। प्रशान्त सुनारले भन्नुहुन्छ lot of love for you भन्नुभएको छ। Thank you very much for your love and support bro, love you too. अनि उहाँले भन्नुभएको छ कि सर यदि मैले अनलाइनबाट मोबाइल किनेँ भने वारेन्टी पिरियड हुन्छ कि नै भन्नुभएको छ। यदि तपाईँले चाहिँ दराजबाट, सस्तो डिलबाट, ओके दामबाट र मी स्टोरबाट तपाईँले चाहिँ किन्नुभयो भने चाहिँ जुन चाहिँ एकदमै ट्रस्टेड वेबसाइटहरू छन् यिनीहरू, यहाँबाट तपाईँले किन्नुभयो भने तपाईँले चाहिँ वारेन्टी चाहिँ पाउनुहुन्छ। त्यो वारेन्टी चाहिँ उनीहरूको चाहिँ आफ्नै सर्भिस सेन्टर हुन्छ। जस्तै हामीले चाहिँ रेडमी नोट 9 को मोबाइल मैले किनेँ र केही प्रब्लम भयो भने चाहिँ म चाहिँ मीको सर्भिस सेन्टरमा चाहिँ जान सक्छु भने चाहिँ तपाईँले चाहिँ वारेन्टी चाहिँ पाउनुहुनेछ। तर चाहिँ तपाईँले चाहिँ जुन किन्दाखेरि चाहिँ होइन अब कुन चाहिँ वेबसाइटबाट किन्नुहुन्छ त्यहाँ पनि भर पर्छ है। तपाईँले चाहिँ अब धेरै वेबसाइटहरू पनि बनिरहेको छ क्या नेपालमा पनि अहिले त अब के के हो के के वेबसाइट बनाएको छ, त्यस्तो वेबसाइटमा चाहिँ तपाईँ नजानु। जस्तै उनीहरूको चाहिँ आफ्नै अफिसियल वेबसाइट सकेसम्म चाहिँ मीमै जानु होला, मी स्टोरहरूमा मीको अफिसियल वेबसाइट छ, नभए दराज छ, ओके दाम छ, सस्तो डिलहरू छ होइन, अब चाहिँ त्यस्तो ई सेवा पसलहरू छन्, त्यस्तो खालको वेबसाइटमा तपाईँ जानु भने चाहिँ तपाईँले आफ्नो मोबाइल पनि राम्रो पाउनुहुन्छ। यसको साथसाथ तपाईँले चाहिँ ऊ पनि पाउनुहुन्छ, वारेन्टी पनि पाउनुहुनेछ। गोल्ड गेमरले भन्नुहुन्छ अहिलेको समयमा ओके, उहाँले चाहिँ मी नोट 10 को स्मार्टफोनको बारेमा कुरा गर्नुभएको छ, जुन चाहिँ 45,000 रुपियाँसम्म चाहिँ किन्दाखेरि कस्तो हुन्छ भन्नुभएको छ। जहाँसम्म मलाई लाग्छ है अब तपाईँको लुक्स र डिजाइनहरूलाई पनि तपाईँले हेर्न पर्ने हुन्छ, सबै कुरा हेर्नुहुन्छ। म चाहिँ के भन्छु भने यदि तपाईँले चाहिँ 45,000 रुपिस चाहिँ स्पेन्ड गर्नुहुन्छ चाहिँ जस्ट दुई सय भनौँ, दुई सय भन्नु लाग्यो, 2,000 रुपियाँ थप्नु न, तपाईँ 2,000 रुपियाँ थप्नुभयो भने चाहिँ रेडमी K20 Pro तपाईँले पाउनुहुन्छ। भनेपछि त्यो चाहिँ one of the best right होइन, र प्रोसेसर एकदमै राम्रो छ। अब र हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ, अब गेमिङको लागि त एकदमै राम्रो छ भनेपछि अब म चाहिँ रेडमी K20 Pro चाहिँ म तपाईँलाई चाहिँ सजेस्ट गर्छु है यसको बारेमा चाहिँ। तर लुक्स डिजाइनहरू पनि तपाईँलाई मन पऱ्यो भने त definitely you have to go for the Note Lite as well. लिहा सरले भन्नुभएको छ पोको F2 Pro चाहिँ कहिलेसम्म हामी नेपाली मार्केटमा पाइन्छ र यसको प्राइसको बारेमा भन्नुभएको छ। यसको बारेमा चाहिँ मैले अलरेडी एउटा भिडियो बनाएको छु जुन चाहिँ लिक्स र रुमरहरूको प्राइसको बारेमा र यिनीहरूको फुल कन्फिगरेसनको बारेमा, र यो चाहिँ पोको F2 Pro या चाहिँ रेडमी K30 Pro भनेर मैले बनाएको छु। अनि एकदमै तपाईँसँग चाहिँ रेडमी K30 Pro छ भने चाहिँ त्यहाँ तल चाहिँ पोको लेख्नु भने चाहिँ नाम चाहिँ चेन्ज भएर चाहिँ तपाईँको मोबाइल पनि चेन्ज हुन्छ। I don't know अहिले चाहिँ यस्तो ब्रान्डहरूले चाहिँ किन गरिरहेको छ। यसको साथसाथै हामीले यसको कुरा गऱ्यो भने चाहिँ असम्म चाहिँ कुनै पनि अपडेट छैन, टु बी अनेस्ट अफिसियल रूपमा चाहिँ कुनै पनि अपडेट छैन। लिक्स र रुमरहरू मात्र आउँछ आउँदैन आउँछ आउँदैन भन्ने छ। यहाँसम्म कि एसियन मार्केटमा सायद हामी चाहिँ यसलाई नै देख्दैनौँ, अरू नै नामबाट आउँछ भन्ने कुरा पनि आएको छ। त्यो तपाईँ हेर्न केही दिन बाँकी नै छ। यसको साथै पोकोले आफ्नो अब भनौँ न अब फर्स्ट मोबाइलै भनौँ एउटा हिसाबले होइन, F1लाई छोडेपछि चाहिँ अब फर्स्ट मोबाइल चाहिँ अब पोको X2लाई पनि असम्म नेपाली मार्केटमा लन्च गरेको छैन। अब नेक्स्ट मन्थमा आउने होला छ। अब पोको X2 आइसकेपछि बल्ल यो आउने चाहिँ कुरा रहेको छ र अहिलेसम्म चाहिँ कुनै पनि अफिसियल रूपमा चाहिँ कुनै पनि अपडेट चाहिँ छैन। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र साथीहरू यदि तपाईँहरूको चाहिँ क्वेसनहरू चाहिँ नआएको भए चाहिँ I'm really sorry. जहाँसम्म मलाई लाग्छ कि मैले सम्पूर्ण चाहिँ तपाईँहरूको क्वेसनहरूलाई चाहिँ समेटेको छु। जब पनि तपाईँहरूले चाहिँ हाम्रो भिडियोमा कमेन्ट गर्नु चाहिँ प्लिज ह्यासट्याग लेखिदिनु होला। ह्यासट्याग लेखेपछि आस्क प्रवीण लेखेर तपाईँले आफ्नो चाहिँ जिज्ञासाहरू चाहिँ लेख्न सक्नुहुन्छ। किनभने जब पनि हामीले चाहिँ विकलीमा चाहिँ ल्याउँछौँ नि हामीले के हो भने त्यहाँ चाहिँ ह्यासट्यागलाई चाहिँ उहाँले चाहिँ हेर्नुहुन्छ। ह्यासट्याग हेरेपछि उहाँले चाहिँ सम्पूर्ण क्वेसनहरूलाई चाहिँ लिएर आउनुहुन्छ। सो प्लिज तपाईँले चाहिँ ह्यासट्याग लेखिदिनु होला। तपाईँ चाहिँ फेरि जहाँ लेख्दा पनि हुन्छ होइन। अब सोसल ह्यान्डलमा चाहिँ ह्यासट्याग आस्क प्रवीण लेखेर चाहिँ तपाईँ आफ्नो जिज्ञासा दिनुहुन्छ भने तपाईँले चाहिँ अर्को आइतबार चाहिँ आफ्नो सम्पूर्ण जिज्ञासाहरूको चाहिँ एन्सर चाहिँ पाउनुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ र तपाईँलाई अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ नेपालमा कुन कुन मोबाइल आउँदैछ, कुन कुन मोबाइलहरू एभाइलेबल छ, भनौँ इन्टरनेसनल भेरिएन्ट्स पनि कुन कुन मोबाइलहरू चाहिँ लन्च भएका छन्, कुन कुन पावरफुल मोबाइलहरू छ, यिनको प्राइसहरू के का छन्, सम्पूर्ण कुराहरू तपाईँले सबैभन्दा पहिला चाहिँ यही च्यानलमा थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.